नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले राष्ट्रपति भइसकेको व्यक्तिले दलीय राजनीतिमा सक्रिय हुने कुरा उचित नभएको बताउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्किन लागेको चर्चाबीच उहाँले सो कुराको जिकिर गर्नुभएको हो। बुधबार बुटोलमा आयोजित पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव ज्ञवालीले मुलुककै अभिभावक भइसकेको मान्छे पार्टीको प्रत्यक्ष कार्यकारी भूमिकामा फर्कने कुरा उचित नहुने उल्लेख गर्नुभएको छ। उहाँले राष्ट्रपति वा उपराष्ट्रपति संस्था गणतन्त्रको प्रतीकको रूपमा नवोदित संस्थाहरू भएको उल्लेख गर्दै उक्त संस्थाहरूलाई सुदृढीकरण गर्दै थप मर्यादित बनाउनु सबैको कर्तव्य रहेको समेत बताउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारी अध्यक्ष पदमा लड्ने गरी एमालेमा सक्रिय हुन लागेको भाष्य निर्माण गरिएको उल्लेख गर्दै त्यसमा कुनै पनि सत्यता नरहेको जिकिर गर्नुभएको छ। ज्ञवालीले पार्टीमा पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्कने नफर्कने विषयमा कुनै छलफल र बहस नभएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले अहिले बाहिर भएका चर्चाहरू अनुमान मात्रै भएको र सत्य समाचारको रक्षा गर्न तथा मिथ्या सूचनाको बाढी रोक्नका लागि सामाजिक सञ्जाल नियमन विधेयक ल्याएको समेत बताउनु भएको छ।